सञ्चालन रहेको यो खेलकुद महोत्सवमा कक्षा 1 देखि 10 सम्मका 5500 भन्दा बढी विद्यार्थीहरूले दर्जनौँ खेलकुद प्रतियोगितामा भाग लिएका रहेछन्। यसरी सयौँ विद्यार्थीहरूलाई खेलकुदमा जोडेर उनीहरूबीच स्वस्थ प्रतिस्पर्धा गर्ने अवसर प्रदान गरेकोमा आयोजकलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। प्याब्सन कास्कीले अग्र संस्थापकहरूको नेतृत्व र मार्गदर्शनमा स्पोर्ट्स समिट, विद्यार्थी केन्द्रीय विभिन्न शैक्षिक कार्यक्रम, शिक्षक तालिम, शैक्षिक मुद्दामा नीतिगत पहलकदमी लिँदै आएको पाएको छु। निजी विद्यालयहरूले राज्यलाई पुर्याएको समग्र योगदान र राष्ट्रिय आवश्यकतालाई हेर्दा निजी विद्यालय राष्ट्रको शैक्षिक विकासका लागि अपरिहार्य छन्। शैक्षिक गुणस्तर र व्यवस्थापकीय आकर्षणले पनि निजी विद्यालयहरूले आफूलाई स्थापित गरेको छ। निजी विद्यालयहरू राज्यका महत्त्वपूर्ण सहयोगी अङ्गहरूका रूपमा र स्तरीय सेवा दिने गरी सञ्चालन हुनेमा म पूर्ण आशावादी छु। निजी क्षेत्रलाई सेवामुखी बनाउन राज्यका तर्फबाट नीतिगत विभेदको अन्त्य गरी सहुलियतहरू प्रदान गर्ने र लगानी मैत्री वातावरण सिर्जना गर्न यहाँहरूले अघि सार्नुभएको मार्ग जारी नै हो। निजी विद्यालयहरूको सङ्गठन र सरकारी संयन्त्र बीचको पारस्परिक विश्वास र सहकार्यमा जोड दिँदै अघि बढ्दा शिक्षा क्षेत्रको हित नै हुनेछ। नेपालको शिक्षाको विकासमा सार्वजनिक निजी साझेदारी अवधारणाको शक्तिलाई विकसित गर्नुपर्नेमा सरकारको पनि जोड छ। अबको युग प्राविधिक दक्षतायुक्त मानिसहरूको युग हो। प्राविधिक ज्ञानसहितको शिक्षाको अब विकल्प छैन। शिक्षालाई प्रविधिसँग जोड्दै विद्यार्थीहरूलाई समय सुहाउँदो दक्ष नागरिक उत्पादनमा निजी विद्यालयहरू सफल हुनेछन् भन्ने मलाई विश्वास छ। विद्यार्थीहरूको आचरण निर्माण, अनुशासन र चरित्र निर्माण जस्ता कुराहरूमा पनि निजी विद्यालयहरूले उत्तिकै ध्यान दिनु आवश्यक देखिन्छ। समयानुकूल परिमार्जित शिक्षा उपलब्ध गराउनको लागि शिक्षकहरूलाई तहगत तालिम, शिक्षक तथा कर्मचारीलाई राज्यले तोके बमोजिम श्रमको मूल्य प्रदान गर्नतिर पनि निजी क्षेत्रको ध्यान जानु आवश्यक छ। शिक्षा क्षेत्रमा राज्यको एक चौथाइ भाग वहन गरेको निजी क्षेत्रले गुणस्तरीयता कायम गर्दै नेपाली भाषा र संस्कृतिलाई प्राथमिकता दिँदै आफूप्रति सामाजिक विश्वास र आकर्षण बढाउन सकोस् भन्ने म शुभकामना व्यक्त गर्दछु। शिक्षा क्षेत्रसँग म आफै पनि लामो समय संलग्न रहेको व्यक्ति हुँ। शिक्षा क्षेत्र यसका समस्या र समाधानका उपायबारे थोरै भए पनि जानकारी राखेको छु। अन्तमा प्याब्सनलाई एक विशुद्ध प्राज्ञिक संस्थाको परिचय कायम राख्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै प्रतियोगितामा सहभागी भई विजय प्राप्त गर्न सफल विद्यालय समूहहरू उज्जवल भविष्यको शुभकामना गर्दै प्रतिस्पर्धामा विजय हासिल प्राप्त गर्न कठिनाई भएका विद्यालय समूह टिमहरूले आउँदा दिनहरूमा पुनः प्रतिस्पर्धामा कडा मेहनत गरी सफलता प्राप्त गर्न निरन्तर क्रियाशील रहनुहुनेछ।
प्रेरणा दिँदै